नमस्कार साथीहरूमा, आज पनि म ई गुरुकुल राजेश मार्फत तपाईहरुलाई आउँदै गरेको एडिबिआर फोर्थ लेभलको रिटन एक्जामिनेसन प्रिपरेसनको लागि केही एक्टहरूको बारेमा, एक्टको केही दफाको बारेमा जानकारी दिन गइरहेको छु। एकदमै इम्पोर्टेन्ट एक्ट बाफिया, बैंक तथा वित्तीय संस्था सम्बन्धी ऐन 2073, बाफिया 2073 पनि भनिन्छ। यस अन्तर्गतको दफा 7 अन्तर्गत एकचोटि सोधिसकेको पनि छ, आरबिबी 2079 मा सोधिसकेको प्रश्न फेरि पनि सोध्न सक्ने सम्भावना देखिन्छ, किनकि एनआरबीमा सोधेको प्रश्न त्यति अरू ब्याङ्कहरूमा रिपिट भएको देखिँदैन भने कुनै एक ब्याङ्कमा एनआरबी बाहेकको कुनै यो तिनवटा ब्याङ्क एडिबिएल, एनबिएल र आरबिबीमा कुनैमा सोधिएको क्वेसन अर्को ब्याङ्कमा पनि सोधिएको देखिन्छ। त्यसै हुनाले त्यही विषयलाई आधार लिएर, त्यही कुरालाई आधार लिएर चाहिँ यो क्वेसनलाई चाहिँ अलिक भिभिआई पनि मान्न सकिन्छ। यसलाई म तपाईँहरूसामु वाचन गरेर एकदम प्रस्ट्याउन चाहन्छु। ल, ध्यान दिएर सुन्नुहोला। सँगै इच्छुक विद्यार्थी साथीहरूले जसलाई जो यस च्यानलमा जोडिन चाहनुहुन्छ उहाँले चाहिँ हाम्रो ई गुरुकुल राजेश च्यानललाई चाहिँ सब्सक्राइब गर्नुहोला र साथीहरूमार्फत सेयर गर्नुहोला र लाइक र केही तपाईँको क्वेरिजहरू छ भने त्यसको कमेन्ट पनि गरिदिनु होला। ल, अब म सुरु गर्न जाँदैछु। बाफिया 2073 को दफा 7 मा पूर्व स्वीकृति दिन इन्कार गर्न सक्ने अवस्था छ। कुन कुन कन्डिसन, कुन कुन अवस्थामा चाहिँ नेपाल राष्ट्र ब्याङ्कले चाहिँ बैंक तथा वित्तीय संस्था खोल्नको लागि चाहिँ इन्कार गर्छ, हुँदैन भनेर भन्छ, हुँदैन भनेर भन्छ सिधै। यहाँ सुरुमा माथिको हेडिङ पनि तपाईँहरूले लेख्नुपर्ने हुन्छ। राष्ट्र ब्याङ्कले देखाएको अवस्थामा कुनै बैंक वा वित्तीय संस्था, यो सर्टकटमा तपाईँले बिएफआई लेख्न सक्नुहुन्छ। बिएफआईको संस्थापना गर्न वा विदेशी बिएफआईको शाखा कार्यालय खोल्नका लागि पूर्व स्वीकृति दिन इन्कार गर्न सक्नेछ। भनेको मतलब नेपालमै कुनै बिएफआई खोल्नु पर्यो अथवा विदेशी बिएफआई खोल्नु, विदेशी बिएफआईको शाखा हैन, विदेशी बिएफआई त अब त्यही आफ्नै देशमा हुन्छ, मेन ब्रान्च आफ्नै देशमा हुने भयो। त यहाँनिर के हुन्छ त ब्रान्च हुने भयो, हेड अफिस उता हुने भयो भने यहाँ चाहिँ ब्रान्च चाहिँ खोल्न पाइने भयो। हेड अफिस त भन्ने कुरा छैन, यहाँ चाहिँ के छ, ब्रान्च चाहिँ खोल्न पाइने भयो। तर त्यस्तो कन्डिसनलाई पनि यो प्री एप्रुभल दिँदैन, पूर्व स्वीकृति दिन मान्दैन। यस्तो यस्तो कन्डिसनहरू छ जसले गर्दा एनआरबीले चाहिँ पूर्व स्वीकृति दिन मान्दैन। ल, कारणहरू के छ क नम्बरमा भन्दाखेरि चाहिँ जुन ब्याङ्क छ, जुन बिएफआई खोल्न लागि हो हैन, त्यो जुन अब बिएफआई त बनिसकेको छैन अहिलेसम्म, प्रस्तावित छ, हो त्यसलाई प्रस्तावित भन्नु पर्यो। जुन चाहिँ प्रस्ताव गरिएको छ एनआरबीलाई ल खोल्न पाइन्छ भनेर प्रस्ताव गरिएको छ, हो त्यस्तो बिएफआई, त्यस्तो प्रस्तावित बिएफआई को नाम वा त्यस्तो संस्थाले गर्ने बैंकिङ तथा वित्तीय कारोबार सार्वजनिक हित, धर्म, जात जाति वा सम्प्रदाय आदिको दृष्टिकोणले वाञ्छनीय नदेखिएमा। भन्न खोजेको त्यस्तो बिएफआईको नाम हुन सक्छ, नाम त्यति राम्रो छैन हैन, नाम चाहिँ कस्तो छ भन्दाखेरि चाहिँ यो हाम्रो सार्वजनिक हित, धर्म, जात जाति, सम्प्रदाय आदिको दृष्टिकोणले त्यो नाम चाहिँ गडबड छ, अलिकति गडबड किसिमको छ हैन। अथवा त्यो संस्थाले गर्ने कारोबार जुन छ त्यो संस्थाले गर्ने कारोबार चाहिँ हाम्रो सार्वजनिक रूपमा हित, सबैलाई हित हुने खालको, धेरैलाई कसैलाई हानि गर्ने खालको पनि छ। धर्म, जात जाति सम्प्रदाय विचार गर्दाखेरि कसैले कसैलाई आक्षेप लगाउने खालको अथवा नराम्रो के गर्ने त्यो दृष्टिकोणले राम्रो देखिएको छैन, ठिक देखिएको छैन, वाञ्छनीय नदेखिएमा भन्न खोजेको, वाञ्छनीय भने ठिक देखिएको छैन भन्न खोजेको। अर्को छ प्रस्तावित बिएफआईको उद्देश्य प्रचलित कानुन विपरीत भएमा, जुन हाम्रो कानुनहरू छ हैन, प्रचलित कानुन नेपाल राष्ट्र बैंक, बाफिया, अरू सम्पत्ति शुद्धिकरण, यस्तो कानुनहरू, प्रचलित कानुनहरू जे जे पनि छन्, जे जति छन्, अब त्यो कानुन विपरीत भएको छ हैन, त्यो संस्थाको उद्देश्य चाहिँ त्यो कानुन विपरीत छ भने पनि त्यो कानुनलाई पनि के गर्छ नेपाल राष्ट्र ब्याङ्कले स्वीकृति दिँदैन, पूर्व स्वीकृति दिँदैन। अर्को छ ग नम्बरमा प्रस्तावित बिएफआई संस्थापना गर्न प्राविधिक दृष्टिकोणबाट उपयुक्त नदेखेमा हैन, टेक्निकल कुनै फल्टहरू छ अथवा टेक्निकल इरर्सहरू छ, टेक्निकल डिफिकल्टिजहरू छ, हो त्यो कारणले गर्दाखेरि चाहिँ हुन सक्दैन, त्यस्तो ब्याङ्कहरू यहाँ स्थापना हुनै सक्दैन हो भने त्यो हिसाबले पनि के गर्छ त नेपाल राष्ट्र ब्याङ्कले पूर्व स्वीकृति दिँदैन। अर्को छ प्रस्तावित बिएफआईले पेश गरेको सम्भाव्यता अध्ययन प्रतिवेदन हैन, सम्भाव्यता अध्ययन प्रतिवेदन हुन्छ, विवरण जतिहरू पनि छ, जति पनि पेश गरेको छ एनआरबीलाई। अनि अर्को जति पनि कागजातहरू पेश गरिएको छ अथवा हाम्रो देशको कुनै पूर्वाधारहरू जे जे छ त्यो पूर्वाधारलाई अध्ययन गर्दा चाहिँ यो ब्याङ्कले चाहिँ अब यो प्रस्ताव गरिएको जुन ब्याङ्क छ त्यसले चाहिँ स्वस्थ तरिकाले ब्याङ्क कारोबार गर्छ अथवा प्रतिस्पर्धात्मक हैन कम्पिटेटिभ रूपमा चाहिँ आफ्नो काम गर्छ भन्ने कुरा चाहिँ विश्वास गर्न सकिने आधार छैन भने पनि के गर्छ, नेपाल राष्ट्र ब्याङ्कले स्वीकृति दिँदैन। अर्को छ प्रबन्ध पत्र नियमावली हैन, हामीले 11 12मा पढ्ने कुरा हो यो, प्लस 2 मा पढेको कुरा। प्रबन्ध पत्र र नियमावली जुन हामी 12 को सेयर च्याप्टर पढ्न अगाडि पढ्छौँ, एमओए र एओए हो। यो चाहिँ जुन ब्याङ्क प्रस्तावित बैंक तथा वित्तीय संस्थाको जुन एमओए र एओए छ त्यसमा त्यसको सबै संस्थापकले आफ्नो नाम ठेगाना आफूले लिने सेयर सङ्ख्या समेत खुलाई साक्षीको रबरमा सही छाप गरी सो साक्षीको नाम ठेगाना समेत नखुलाएमा हैन, जुन जति त्यो ब्याङ्कको प्रबन्धपत्र नियमावली जुन बनिसकेको हुन्छ त्यसमा चाहिँ के गर्नुपर्छ भन्दाखेरि संस्थाको जो संस्थापकहरू हुन्छ, संस्थापक भनेको सुरुमा लगानी गरेर खोल्ने त्यो बिएफआई खोल्ने संस्थापकहरू होइन, प्रमोटरहरू, त्यो प्रमोटर्सहरूले के गर्नुपर्छ, आफ्नो नाम खुलाउनु पर्यो, आफ्नो ठेगाना खुलाउनु पर्यो, आफूले त्यो बिएफआईको त्यो कति सेयर लिन्छु होइन, कति सेयर लिन्छु भनेको छ सेयर सङ्ख्या होइन, सेयरको नम्बर खुलाउनु पर्यो। अनि कुनै एउटा साक्षी होइन, त्यो साक्षीको साक्षी भन्नाले अब थाहा हुन्छ नि ग्यारेन्टर जस्तो, त्यसको अगाडि राखेर त्यसलाई चाहिँ साक्षी राखेर चाहिँ के गर्नु पर्यो, सही छाप गर्नु पर्यो। त्यो साक्षीको पनि फेरि नाम र ठेगाना समेत खुलाएको हुनु पर्यो, अनि मात्र के गर्छ त, नत्र भने यो खुलाएको छैन, यसो गरेको छैन भन्ने चाहिँ के गर्छ, एनआरबीले पूर्व स्वीकृति दिँदैन। अर्को के छ भन्दाखेरि प्रति व्यक्ति सेयर लगानी सीमा र सेयर स्वामित्व अनुपात समय समयमा राष्ट्र ब्याङ्कले तोके बमोजिम रहेको नपाइएमा भनेको छ। भन्न खोजेको एक व्यक्तिले कतिसम्म चाहिँ सेयर किन्न सक्छ अथवा कतिसम्म सेयरको स्वामित्व लिन सक्छ हैन, अथवा अनुपात के छ हो, त्यो चाहिँ राष्ट्र ब्याङ्कले तोकिदिएको हुन्छ हैन। राष्ट्र ब्याङ्कले यति यति लगानी सीमा, सेयर लगानी सीमा र सेयर स्वामित्व अनुपात यति राख्नुपर्छ है भनेर तोकिदिएको हुन्छ। हो, त्यो राष्ट्र ब्याङ्कले तोके बमोजिम समय समयमा तोके बमोजिम चाहिँ हुनु पर्यो, होइन भने पनि बिएफआई खोल्न, त्यो बिएफआईको इजाजत गर्न, इजाजत के अरे त्यो बिएफआईलाई पूर्व स्वीकृति दिँदैन। जे होस् शाखा खोल्नको लागि अथवा शाखा खोल्नको लागि विदेशी ब्याङ्क छ भने शाखा खोल्नको लागि दिँदैन। अर्को छ नेपाल राष्ट्र ब्याङ्कले जारी गरेको बिएफआई संस्थापना तथा इजाजत पत्र सम्बन्धी नीति विपरीत भएको पाइमा हैन, नेपाल राष्ट्र ब्याङ्कले अब बिएफआई संस्थापना गर्नको लागि इजाजत पत्र दिनको लागि नीतिहरू बनाएको छ, त्यो नीतिहरू चाहिँ जति पनि छ नीतिहरू छन् त्यसको विपरीत, त्यसको उल्टो भयो हैन, त्यो नीति अनुसार रहेन भने पनि नेपाल राष्ट्र ब्याङ्कले चाहिँ स्वीकृति दिँदैन, पूर्व स्वीकृति दिँदैन। अर्को छ अरू जति पनि कुराहरू छन्, अब धेरै शर्तहरू राष्ट्र ब्याङ्कले तोकिरहेको हुन्छ हैन, त्यो समय समयमा तोकेका अन्य शर्तहरू पनि पुरा गरेको नपाइएमा पनि पूर्व स्वीकृति दिँदैन। अब यसरी चाहिँ अब उल्लेखित कुनै अवस्था परे प्रस्तावित बिएफआई संस्थालाई राष्ट्र ब्याङ्कले पूर्व स्वीकृति दिन इन्कार गरेमा सोको कारणको लागि निवेदकलाई जानकारी दिनुपर्ने हो। यदि यस्तो यस्तो कन्डिसनहरू छ भने चाहिँ खुलाउनुपर्छ। बिएफआई यो नेपाल राष्ट्र ब्याङ्कले के गर्नुपर्छ भन्दाखेरि चाहिँ ल तिमीहरूलाई यो पूर्व स्वीकृति दिन मिलेन हैन, दिन मिल्दैन, यस्तो यस्तो कारणले नमिलेको हो भनेर चाहिँ जो जो निवेदकहरू छन् त्यो निवेदकलाई चाहिँ के गर्नुपर्छ त, त्यो जानकारी पनि गराउनुपर्छ, नेपाल राष्ट्र ब्याङ्कले जानकारी गराउनुपर्छ। ल अब मैले आजको भिडियोमा चाहिँ तपाईहरुलाई यो दफा 7 अन्तर्गतको यो दफा 7 अन्तर्गत चाहिँ बाफिया 2073 को दफा 7 अन्तर्गत पूर्व स्वीकृति दिन इन्कार गर्न सक्ने भन्ने विषयमा चाहिँ आजले तपाईलाई मैले भिडियो बनाएँ, तपाईहरुलाई जानकारी गराएँ। अब यो चाहिँ आरबिबी 2079 मा आइसकेको छ, त्यही भएर यसमा आउन सक्ने चान्स पनि अलिकति देखिन्छ हैन। अब यसपालि ठ्याक्क सिलेबस पनि चेन्ज भएको छ, अब नयाँ नयाँ सिलेबसमा अलिकति पुरानो कुरा नयाँ कुरा धेरै गाह्रो कुरा सोद्धाखेरि अलिक गाह्रो पनि हुनसक्छ हैन। अब त्यो हिसाबले यो पनि अलिकति प्रोबेबल खालको किसिमहरू म देख्न सक्छु है। तपाईहरुले चाहिँ यसलाई पनि अलिकति फोकस गर्नु होला हैन। अब टिचरहरूले अरू पढाइरहँदाखेरि चाहिँ यो कुरा चाहिँ अलिकति ओझेलमा परेको हुनसक्छ, यसलाई चाहिँ राम्रोसँग बुझेर तपाईहरुले अलिकति विचार गर्नु होला, यो भिडियोलाई राम्रोसँग हेरिदिनु होला। र अनि त्यस्तै यो च्यानललाई तपाईहरुले सब्स्क्राइब पनि गर्नुहोला, लाइक कमेन्ट्स पनि गरिदिनु होला र केही क्वेरिजहरू छ भने कमेन्ट मार्फत तपाईले मलाई सोध्न सक्नुहुनेछ, म त्यसको जतिसक्दो छिटो जवाफ दिनेछु। तपाईँ हाम्रो साथै रहनुहोला। ओके, आजलाई यति नै। Thank you, धन्यवाद।